Hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ म चर्चबाट पनि चर्च गएर पनि आइसकिसकेको हो र मलाई चाहिँ के बाबा आज पुरा निन्द्रा लाग्यो र सुतेँ होइन। चर्चबाट चर्च गएर त्यहाँदेखिको अहिले मात्रै उठ्दैछु। अन्त अब थुक्पा खाँदैछु, थुक्पा चाना मटरको झोल हो। अन्त थुक्पा खान्छु। आमा बडीलाई पनि खाना दिइहाल्नु। आलु थुक्पा खानु मन परेको छ हो। सेतो खालको थुक्पा चाहिँ त्यस्तो खास मन पर्दैन। पहेँलो खालको थुक्पा चाहिँ मनपर्छ। मासुसँग थुक्पाहरू मात्रै मनपर्छ, सब्जीसँग त अल्छी लाग्छ। आमा चाहिँ मराउ गइरहेको। आमा के अरे त्यो?
जङ्गलको यो दामी हो, दामी
के अरे?
जङ्गलमा
जङ्गलको फुल अरे हौ यो, के हो तर दामी है तर आमा है। आज भिडियो बनाऊँ भनेर सोचेको थिएन बिहान यसको थ्रेडिङहरूको आइब्रोजको बिर्सेछु हो बनाउनु, बिर्सेछु र भ्याइनँ बनाउनु। र इन्ट्रोको भित्र पनि बनाउनु बिर्सेछु, सबै बिर्सेँ मैले आज, सबै बिर्सेको। के गर्नु यही नभएको, मनै नभएको होइन। अब यो आइब्रोजको चाहिँ मलाई के बनाउनु मन परेको थियो भने नि, मेरो यो आइब्रोज छैन, यो आइब्रो चाहिँ वास्तविकतामा चाहिँ यस्तो छैन नि त, बुझ्नुभयो? मेरो आइब्रोज चाहिँ छँदै छैन। मेन कुरा चाहिँ मेरो आइब्रोज चाहिँ हाँसै उठ्दो छ। अनि यसलाई चाहिँ त मजाले बनाएको देखाउँ भनेको थिएँ, बुझ्नुभयो? अब यो अहिले त देख्दैछ होइन, यस्तो पनि देख्दैन नि मेरो आइब्रो त। फेरि यतानिर पातला र पातला त के हो। पहिला मैले कपाल स्ट्रेट गर्दा चाहिँ त्यो दिदीले चाहिँ परेला पनि मिलाइदिन्छु भने निकै पहिला, तर निकै पहिला सानो थिएँ होइन। त्यहाँदेखिको लु परेला पनि आज मिलाउनु पऱ्यो भनेर चाहिँ मिलाइदिएँ। त्यहाँदेखि त मेरो परेला चाहिँ नि यत्रो यत्रो बनाइदिएको थियो। त्यहाँदेखिको यता चाहिँ मेरो परेला उयो ग्रो नै गर्नु सकेन। अन्त अहिले त म त कसैकोमा मिलाउँदिनँ, कसैकोमा मिलाउँदिनँ परेला, म आफै मिलाउँछु हो। मिलाउनु मेकअप गर्दाखेरि चाहिँ यसरी कोर्छु होइन। यो कोरेको चाहिँ तपाईँहरूलाई देखाऊँ भनेको थिएँ मैले चाहिँ खासमा। यो चाहिँ फेरि मैले अब बिर्सेँ, यसरी कोऱ्यो भने देख्छ, नभए त के पनि देख्दैन। अन्त इफ तपाईँहरूको परेलाहरू चाहिँ तपाईँहरूलाई यसरी कोरेको मन पर्दैन होइन, अब यो त अलग्गै देख्छ, अन्त कोरेको मन पर्दैन, पातला छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ त्यो नानीहरूले घरमा चलाउने पेन्सिल हुन्छ नि, पेन्सिल लेख्ने पेन्सिल, त्यसले नै कोरिदिनु, कोर्नु। त्यसले कोर्दाखेरि चाहिँ के हुन्छ भने नेचुरल देख्छ। कोरिन्छ भने धेरैले चाहिँ कोरिँदैन जस्तो लाग्दो रहेछ कि, तर वास्तवमा चाहिँ कोरिन्छ हो। अन्तखेरि आमा चाहिँ मरम केही खायो त्यो भन्दैछ बडीलाई खायो भने अझै फ्याँक्दै भयो, वाक्कै भयो। हाम्रो गाउँको शर्मिलाको नानी। अम्बो आमा के राम्रो यस गर। ओइ त ठिकै छ भाइ। मुइनी यो त गुड बोय पो भएछ त अन्त। हाम्रो घरमा आज घन्टा मान्छे आइरहेको छ, नानीहरू। सन्डे चाहिँ यस्तै हुन्छ। यहाँ चाहिँ शर्मिला यो हो, अनि यसको चाहिँ नानी। माया लागेर मऱ्यो म त। मलाई कस्तो देखिरहेको छ?
हेर न उसलाई त मुनाबाट है।
मलाई सुहाउँछ रहेछ कि सुहाउँदैन?
मेरो साथी छैन भने अरे।
म अब एउटा नानी एडप्ट गर्नु पर्यो।
डर देखाइनेस् भने तबै
हाम्रो जग्गाको नयाँ न्यू जेनेरेसनहरू। स्माइल, गाछिकी, आराधना, सन्नु, सलोनी।
छिटो नि।
सबैको न्वारन खाएको मैले है।
अन्त।
सो हेलो गाइज, म चाहिँ घर आइसकिसकेको छु दोकानबाट पनि। र हामी चाहिँ यहाँ चिज बल खाँदै बसिरहेको छौँ म र आमा। र हिजो चाहिँ मेरो भिडियो आएन, किन भन्दाखेरि मलाई एडिट गर्नु अल्छी लाग्यो हो, र मैले एडिट गरिनँ, त्यही भएर मैले पोस्ट पनि गरिनँ। र अब आज चाहिँ तपाईँहरूको, आज चाहिँ भिडियो सबैको सबै क्लिपहरू सबैसँग हालिकन म आज पोस्ट गर्छु। हेर्दै गर्नुहोस् मेरो भिडियोलाई। त फेरि आमा।
अरे, मच्छर कितना प्रकार का होता है, बताइए? मच्छर कितना प्रकार का होता है? मच्छर की आयु। एउटा मच्छरको नि मुखमा कतिवटा दाँत हुन्छ अरे हेर्दा।
डेङ्गुमा काम गर्नेहरूले चाहिँ यस्तो काम बिगार्छ है। के भन्यो?
ए, 47वटा हुँदो रहेछ दाँत। आमामामा, तुरुरुरुरुरु। कौन सा मच्छर दिन में मानिस को टोकता है?
टोक्ता है।
आमामामामामामा। पर करता है सुसु। मच्छरले काट्यो भने सुसु आउँछ अरे। त्यसो भनिरहेको छ यहाँ। मक्खी मच्छर मङ्नीका घरेलु उपाय।